मैले कहाँ विरोध गरेँ फेरि प्रधानमन्त्रीको?
होइन, लेखा लेखै हुनुहुन्छ
होइन, कहाँ विरोध गरेँ?
जिम्मेवारी बनाउन खोज्नु भयो तपाईँले।
कुनै दिन फोटो खिचेको आउँछ हामी दुईजनाको कफी खाँदै गरेको, होइन?
कुनै दिन राजीनामा दिनु भनेर हाल्नुहुन्छ।
उहाँले प्रतिपक्षको भूमिका निर्वाह गर्नु भएको छ।
यस्तो नि त हो। फेरि तपाईँहरूले सुन्नु न, प्रतिपक्षीको भूमिका। अहिले तपाईँले प्रश्न किन मलाई सोधेको भन्दा तपाईँ प्रश्न सोध्ने ठाउँमा हो कि होइन? मैले पनि प्रश्न सोध्ने ठाउँमा मैले प्रश्न सोध्नुपर्छ। प्रधानमन्त्री आएर जिम्मेवार भएर चाहिँ जवाब दिनु पर्दैन। अनि अस्ति तपाईँको
व्यक्तिगत रूपमा त तपाईँकै टोपी लाएर हिँड्नुहुन्छ, तपाईँले लगाइदिएको टोपी।
सिमानाको तपाईँको कुराहरू उहाँले सच्याउनु पर्दैन भने के त्यो भन्नु पर्यो होला नि त। मैले त्यो पनि भनेन।
तपाईँहरूले त्यो आन्दोलनबाट चाहिँ अब डाइभर्ट हुनुभयो यो सीमा सम्बन्धी कुराबाट।
होइन, त्यो हाम्रो जहिले पनि छ, त्यो पनि हाम्रो छ कि।
खै त कहाँ त अब
तर के छ भने अब यो बजेटलाई हामीले रोकेर त्यो तपाईँको चाहिँ रस्साकसी गरिरहन चाहिँ बुद्धिमानी भएन।
धरानमा खाने पानीको बजेट कसले हाल्यो त? हर्क सम्पाङले, मैले हालेको भन्ने बालेन सरकारले होइन?
हर्क साम्पाङले हाले हो, हर्क साम्पाङले हाले हो। यस्तो छ त्यो आन्दोलन, त्यो तपाईँको प्रोजेक्ट, त्यो तपाईँको चाहिँ नि के अरे भनौँ न, त्यो ड्रिम भनेको मेरो हो क्या। वर्षौँ पहिलादेखि मैले सप्तकोशीको पानीको लागि लडिरहेको मान्छे हो। बालेन जी अब साथी एक समय हामी थियौँ, अहिले पनि त्यस्तो नराम्रो त होइन। त्यति हुँदाखेरि उहाँकै कार्यकक्षमा, महानगरपालिका कार्यकक्षमा पनि थुप्रोचोटि बसेर हामीले छलफल गरेका हौँ र उहाँलाई थाहा छ त्यो एजेन्डा चाहिँ मेरो एजेन्डा हो। अब सरकार प्रमुख भएको नाताले अब उहाँले त्यस कलम उहाँको हातमा छ, उहाँको सरकारले लेखिदियो, तर लेख्न लगाएको चाहिँ मैले हो।
बजेट सरकारले।
मान्छेले जिउ छाडेपछि केही लाग्दैन होइन। अब प्रश्न गरिसकेपछि जस्तै तपाईँले प्रश्न गर्नुभयो नि, यसको मैले उत्तर दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, तर अहिले जिम्मेवार व्यक्तिले चाहिँ दिन्छ क्या प्रश्नको उत्तर। तर प्रश्न ढङ्गिलो प्रश्न चाहिँ हुनु चाहिँ पर्छ। र अब प्रश्न उठिसकेपछि उहाँहरूले उत्तर नदिनु चाहिँ उहाँहरूको कमजोरी हो, हाम्रो तर्फबाट कमजोरी छैन, सरकारको तर्फबाट कमजोरी छ। त्यो कमजोरी चाहिँ उहाँहरूले सच्याउनु होला जति सक्दो चाँडो भन्छु म चाहिँ, होइन।
तर त्यो सच्याउने बाटोमा देखिएन, सच्याउने बाटोमा देखिनु भएन उहाँहरू।
विभिन्न कुराहरू आयो होइन, हजुर त्यही त देखिएन। अब त्यो चाहिँ कस्तो भन्दाखेरि मैले अघि भने नि, अब है कोही मान्छे यहाँ नाङ्गै हिँड्यो भने उसलाई के भन्ने हामीले है, रोक्न त सकिँदैन नि त। त्यस्तै खालको कुरा हो त्यो।
जस्तो हजुर पनि सामाजिक सञ्जाल एकदमै चलाउनुहुन्छ। हिजो मात्रै हिजो प्रधानमन्त्रीले पनि देश बनाउने टिम भनेर 3जना प्रधानमन्त्री सहितको तस्बिर राख्नुभयो, 2जना मन्त्रीहरू।
उत्तर दिनुपर्ने उहाँहरू आउनुहुन्न, अब दिनुहुन्न के भन्ने अनि? ए हो, म त खै थुप्रै मान्छेले गरिरहेको हुन्छ, को कसले गरा गरा हाँस्नु हो।
अनि उहाँहरू चाहिँ अब भौतिक प्रधानमन्त्रीको खास गरेर यो विकास निर्माण समयमा पुरा नगर्ने ठेकदारहरूलाई कुटेर भए पनि, खुट्टा भाँचेर भए पनि लाइनमा ल्याउनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ।
हो त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन। सरकारले त्यसो भन्नु हुँदैन। सरकार भनेको अभिभावक हो होइन। अनि कथं कदाचित कसैले फेरि त्यसै गरिदियो भने त अनि किन तैँले त्यसो गरेको भन्दाखेरि ऊ हाम्रो के अरे मन्त्रीज्यूले त्यसो भन्नुभएको थियो होइन, अनि म त उहाँको फ्यान भनेर फेरि त्यो गऱ्यो भने त त्यो त राम्रो हुँदैन। त्यसले गर्दा अभिभावकले त्यस्तो बोल्नु हुँदैन
उहाँहरू बोलिरहनु भएको छ, सरकार जिम्मेवार भएन कि यहाँहरूले प्रश्न उठाउनु भयो,
होइन। कानुनी सुन्नु न, कानुनी होइन तपाईँको चाहिँ नि दण्ड सजाय कारबाही उहाँहरूले चलाउन सक्नुहुन्छ, तर त्यो खालको अभिव्यक्ति दिनु हुँदैन
केही समय यता अर्थमन्त्रीलाई प्रश्न उठ्यो, अर्थमन्त्रीले संसदको रोस्टमबाट फिल्मी शैलीमा 2 रुपियाँ भ्रष्टाचार गरेको रहेछु भने सार्वजनिक जीवन त्याग्न तयार छु भन्नुभयो, यसलाई कसरी लिनु भएको छ?
भन्नुभयो। त्यही त, त्यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हाम्रो हो होइन। तर अब उहाँहरू त्यो त्यही पनि त्यही त त्यो अब दुई तिहाईको दम्ब त्यो खालको छ होइन। अनि हाम्रो काम भनेको सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने नै हो नि त, प्रश्न सोध्ने नै। अब जस्तै पत्रकार र हामी एउटै हो क्या, पत्रकार पनि प्रतिपक्ष हो नि होइन। तपाईँहरूले प्रश्न सोधिरहनुपर्छ, हामी पनि प्रश्न प्रतिपक्ष हो होइन। तपाईँहरू समाजको प्रतिपक्ष, हामी संसदको प्रतिपक्ष। अनि हामीले प्रश्न सोद्धाखेरि रिसाउने, झर्किने होइन, तिमीहरूले अब चाहे जस्तो गर्ने भने अर्कोचोटि चुनाव जितेर गर भन्ने खालको, तिमीहरूलाई पनि म ठिक लाउँछु भन्ने खालको अभिव्यक्तिहरू दिनु भनेको त यो त तपाईँको अत्यन्तै असभ्य, अत्यन्तै अनैतिक अनि अत्यन्तै गैर जिम्मेवार र कानुन बिना तपाईँको चाहिँ नि गैर कानुनी है खालको उत्तर हो।
त्यो त पटक पटक भनिरहनु भएको छ।
र त्यो खालको नगर्दा राम्रो।
संसदबाटै पूर्व अर्थमन्त्री।
सत्तापक्षको जो पनि मानिस यहाँ त आउँदैन नि त बोल्नलाई, हामी कसरी जाने त भित्र? हामीलाई त चाहिँ यहाँ चाहिँ सत्तापक्षको कोही पनि मान्य बोल्दैन, हामीले कसरी
हजुर, त्यही त बोल्नुहुन्न, त्यही त पारदर्शिताबाट उहाँहरू डराउनुहुन्छ क्या।
भित्र चाहिँ तपाईँले नै।
जहाँ पारदर्शिता छैन त्यहाँ भ्रष्टाचार हुन्छ, यति कुरा बुझ्नु न।
होइन,
भनेको यो बालेन सरकारमा पनि भ्रष्टाचारको चरम व्यथिति छ भन्ने खोज्नु भएको तपाईँले?
अन्त उहाँहरू किन बोल्नुहुन्न त? तपाईँहरूले सोधेको प्रश्नको उत्तर किन नदिएको त?
त्यसो भए
कहिलेबाट सुरु हुन्छ? बजेट सकिएपछि हुन्छ?
त्यो अब हाम्रो जहिले पनि छ, आज पनि हाम्रो थियो, बासी हुँदैन हजुर।
बासी भइसक्छ यो चिज।
तपाईँले एक दिन बेल घेराउ गर्न जानुभएको थियो, पछि रोस्टममै गएर सरी पनि भन्नुभयो, भनेपछि त जे होस् गल्ती गरिरहनु भएको छ हो संसदमा।
देशको कुराहरू, देशको होइन, यस्तो छ, के छ भने म चाहिँ मान्छे हुँ होइन। मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सचेत मान्छे अन्याय सहँदैन, सभामुखज्यूले के गर्नुभयो त्यो दिन भन्दाखेरि अरूलाई बोल्न दिनुभयो, हामीलाई बोल्न दिनु भएन, होइन?
हो।
अनि एउटा सार्वभौम तपाईँको चाहिँ के अरे सांसदलाई नै बोल्न दिँदैन भनेदेखि त तपाईँको त्यो त अन्याय हो। त्यो अन्याय र विभेदको विरुद्धमा म कराएको। कराउँदाखेरि केही समय त्यहाँनिर डिस्टर्बेन्स भयो। त्यति भइसकेपछि मेरो कारणले, श्रम संस्कृतिको कारणले अरू सांसदज्यूहरूको समय र अब सभामुखज्यू आफै तपाईँको बरबराउनु भयो, होइन? के अरे सम्माननीय प्रधानमन्त्री रामचन्द्र पौडेल भन्नुभयो, अरूलाई पनि त्यस्तै त्यस्तै भयो होला। त्यसले गर्दाखेरि हाम्रो कारणले, अब उहाँको कारणले हो, खासमा चाहिँ प्रधानमन्त्रीको कारणले हो। प्रधानमन्त्री हुँदै सभामुख हुँदै हाम्रो कारण पनि त्यहाँनिर आइलाग्यो क्या। त्यसले गर्दाखेरि अब मैले त्यो तपाईँको भने याचना गर्नुपर्छ।
पछिल्लो समय टेम्पू भिरबाट खसालेको र घरको टिन जस्तामा चाहिँ ढुङ्गा मुढा गरेको भिडियो भाइरल छ।
त्यो मैले कारवाही गरिसकेँ भन्नुभएको छ अघि, के अरे हाम्रो गृहमन्त्रीज्यूले त्यहाँ मलाई भेटेर कारवाही गरिसकेँ भन्दै हुनुहुन्थ्यो।
अब मान्यजी हिजो भर्खर प्रधानमन्त्रीले गृहमन्त्री र सुनिल लम्साललाई सँगै राखेर चाहिँ देश बनाउने टोली भनेर सुन्न हाल्नुभयो।
हो
फेरि अहिले चाहिँ भौतिक पूर्वाधार मन्त्रीले चाहिँ काम नगर्ने ठेकेदारहरूको खुट्टा भाँचिदिन्छु भनेर भन्ने भिडियो एकदम भाइरल भइरहेछ, न्युजहरू भाइरल भइरहेछ।
हो,
विकास गर्ने नयाँ
तपाईँ
त्यसो नभन्नु पर्थ्यो।
मोडल हो कि क्या हो त्यो?
होइन होइन, त्यसो नभन्नु।
त्यही त, उहाँहरू तिनजना देश बनाउने, तपाईँहरू के बनाउने त्यसो भए?
खुट्टा त हिरोले भिलेनको भाग्छ फिल्ममा।
उहाँहरूलाई काम गराउने। यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है। तपाईँहरू के गर्ने भन्नुहुन्छ नि, उहाँहरू काम गर्ने, हामी काम गराउने। काम गर्ने भन्दा काम गराउने ठुलो हुन्छ।
तपाईँको फोटो छुटेछ भन्ने कुरा।
मान्यज्यू अनि
हो, आउँछ त्यो पनि।
जाँदै मान्ने जस्तो तपाईँ सामाजिक सञ्जालमा एक समय एकदम धेरै लोकप्रिय हुनुहुन्थ्यो, अर्का साटपानको हाई हाई हुन्थ्यो।
हजुर, हो
अहिले चाहिँ तपाईँलाई अब दिनमा कति लाखले त गन्या छैन, जे होस् तपाईँले लाखभन्दा माथि नै गाली तपाईँ माथि आइरहेको हुन्छ।
हो, होइन होइन, यो चाहिँ एउटा शाहरुख खानको मुभी जस्तो क्या। शाहरुख खान कुन मुभीबाट हिट भएको थाहा छ? बाजीगर।
अनि अलिकति एउटा प्रश्न छ मान्य।
बाजीगरको क्यारेक्टर हर्क चाङपाङले मान्न सकिन्छ?
भन्नुको मतलब होइन, कहिले काहीँ भूमिका चेन्ज।
मैले जनताको लागि आवाजहरू बुलन्द गर्न र जनताको काम गरेर अहिलेसम्म यत्रो उमेर भयो। म कति वर्ष पुगेँ?
हजुर, तपाईँ भन्नु त, तपाईँको उमेर
44-45।
हेर्दाखेरि त्यस्तो देखे पनि
अनि जवानै देखिनुहुन्छ हेर्दा त।
अलिक कान्छो हो।
कति वर्ष मान्नेज्यू?
32 होइन माथि हो।
37।
मैले भन्नु खोजेको यत्रो होइन, मैले भन्नु खोजेको म आजसम्म सत्य कुरा बोल्नको लागि नडराउने मान्छे।
जेनजी 40 पुग्नुभयो त्यसो भए। हो।
कति मान्छेलाई थाहा छैन होला, जब राजा ज्ञानेन्द्रले कु गरे पछाडि भोजपुरमा पहिलोचोटि पक्राउ खाने मान्छे हो म, गिरफ्तार हुने मान्छे, एउटा पोस्टर टाँसेको भरमा।
ए
र पनि जनताले साथ दिएर गणतन्त्र ल्याउने मान्छे पनि हो।
होइन अब
आज अब किसानको लागि किसानले आँसु, रगतको आँसु, तुसारोहरू भन्ने कतिलाई थाहा छैन। तुसारोहरूमा मल बोकेको, डल्ला फुटाएको र जोतखन गरेर 10 महिनामा मकै पाक्छ कति भूगोलहरूमा, त्यो कुरा हेक्का रहोस्। 10 महिनामा मकै कतिमा पाक्छ भन्ने थाहा नपाउनेहरूले यो यति चाहिँ म भन्छु, 4 महिनादेखि 10 महिनासम्म भूगोल अनुसार मकै पाक्छ। अरू अरू बालीहरू त्यसरी नै पाक्छ। मकै, मस्याम भनेको दाल,
तराईमा 4 महिना
फलफुल केही केही राखेको छैन। तपाईँहरूले अहिले भाइरल भाइरल भिडियोहरू देखिरहनु भएको, रियल भिडियोहरू छ्याप्पै 150-200 बाँदर मकैबारीतिर कुदिरहेको रियल भिडियोहरू पनि छ। त्यसो भएको हुनाले माया गर्ने भनेको निश्चितलाई होला, आतङ्क मचाउनेहरूलाई हामी के गरौँ, नष्ट गरौँ
अब जस्तो
होइन खास
अथवा बेच्ने कानुन बनाउने के भन्ने यी सबै बाहिर उडन्ते कुरा छ नि होइन। निर्यात गर्ने अथवा यसलाई लिएर हामी पालिदिन्छौँ भन्ने विचार मेरो त भाइलाई थाहै छैन। एकजना होइन, एउटा यहाँ कता एउटा जगल्टेले भनेछ, धुर्बे यहाँ बाँदरले हामी पाल्छौँ भनेछ।
जोगुवाला
एक दुईवटा पो पाल्छ त, होइन होइन, बाँदर धेरै छ, बाँदर कम नआँट्नु, यहाँ ल्याउनु हामी पाल्छौँ भनेको छ। त्यो यस्तो हचुवाको भरमा नबोलिदिनुहोस् तपाईँहरूलाई अनुरोध छ, किनभने मेरो पुर्खौली दुश्मनी पनि होइन उनीहरूसँग, होइन। र उनीहरूले त्यस्तो यस्तो पार उफ्रिन्छ भन्ने पनि मलाई थाहा थिएन। अहिले त बाँदर भन्दा
मान्छे उफ्रे
होइन, रिस उठ्दो मार्छु नै मलाई भनेको छ नि, थाहा छ।
माइती घरमा
त्यही माइती घरको सुन्दरीहरूको बाँदर मार्नु खोजेको हो त।
होइन
जनताको उता के अरे मकै खाने बाँदरलाई पो, अलैँची खाने बाँदरलाई पो फलफुल होइन।
होइन, खास कुरा के भयो भने गाउँमा बसेकाले चाहिँ तपाईँको समर्थन गरे बाँदर मार्नुपर्छ भन्ने, तर बजारमा सहरमा जो बसेको छ उसले चाहिँ होइन जोगाउनु पर्छ भन्ने, यो कहाँनिर कम्बिनेसन मिलेन क्या।
यता जोगाए भइगयो त, यता लिएर जोगाउने, यता कहाँ कहाँ छ त्यताकोलाई जोगाउने, उतातिर दुःख दिनेलाई मार्ने अथवा के गर्ने। म अहिले जोडका तोड सदनमै मैले उठाइरहेको छु, मार्नु एउटा व्यवस्था बनाऊ होइन, गृह मन्त्रालयले भरुवा बन्दुक दिउँ, कम्तीमा बाँदरदेखि मान्छेहरू भागोस्, मान्छे देखेपछि बाँदर भागोस् भन्ने अभियानमा। किनभने यो चाहिँ पुर्खौली हाम्रो अभ्यास हो है, फेरि यो नयाँ कुरा होइन साथीहरू, हो कि होइन भन्नु त?
मान्यज्यू, तपाईँले चाहिँ अहिले बाँदरे सांसद भनेर धेरै ट्रोल बनाएको हामी देख्छौँ।
तपाईँ बाँदरे सांसद हुनुभयो अरे अब
ठिक छ, म जनताको लागि म त के एउटा जे हुन पनि तयार छु नि,
तपाईँले अहिले बाँदर देख्दा त कस्तो लाग्दैन? अहिले त त्यस्तो लाग्छ हामीलाई चाहिँ।
मलाई केही लाग्दैन।
होइन, बाँदरदेखि पनि तपाईँको अनुहार सम्झिन थाल्यो कि मान्छेले।
मलाई किन लाग्छ, मैले साँचो कुरा बोलेको हो होइन, मैले त साँचो कुरा पो बोलेको त। के अरे अब त्यो यहाँ जिस्किनु, ठट्टा गर्नु, अरू अरू यो मजाक हो।
मान्यज्यू, जस्तो मेरो पनि, म पनि किसानको छोरा हो, बाँदर हाम्रोमा पनि आउँछ।
अब के गर्ने मान्यज्यू यसको समाधानको लागि अब?
होइन, अब जस्तो मान्यज्यू,
के भयो?
अब यो बजेट सकेपछि बाँदरको विषयमा हामी भयङ्कर छलफल चलाउँछौँ।
हजुर, के वार के पार हुन्छ?
नभए होइन, सबै यसमा चाहिँ फेरि तपाईँहरूलाई म भन्छु, कुनै पार्टीको हुँदैन किसान, बाँदरको विरुद्धमा सबै किसान उत्रिन्छ।
हो हो,
तपाईँहरूले गाउँ गाउँमा अहिले वार्ड कार्यालयहरू घेर्दै गरेको, पालिकाहरूमा छलफल गर्दै गरेको सुन्नु हुँदैछ नि, यो हो खास कुरा। यो चाहिँ फेरि मेचीदेखि कालीसम्म भूगोल अनुसार मान्छे के भइरहेको छ, आक्रोशित छ, भिडिरहेको छ, सङ्घर्ष गरिरहेको छ, जसमा चाहिँ रगत र पसिनासँग साटेको अन्नहरू बाँदरले अरू वन्यजन्तुले एकैछिनमा सुहा बनाउँछ। यो चिजलाई कोही पनि मान्छेहरूले बिचरा, अघि मैले भने नि, यी मुद्दा लाउँदै कुदिहिँडेको छ, घरि कहाँ यता जिल्ला अदालत पुगेको छ, घरि कता पुगेको छ, प्रहरीकोमा पुगेको छ, वनकोमा पुगेको छ। तपाईँको मैले केही खाइदिएको छैन,
तर बाँदरले खाइदिएको त खास
केही खाइदिएको छैन। किनभने तपाईँले खाने अन्न चाहिँ किसानले उत्पादन गरेको छ, त्यो कुरा चाहिँ हेक्का राख्नु।
मान्यज्यू, तपाईँ यो विषयमा निराश हुनु भएन क्या? तपाईँले म प्रधानमन्त्री बन्छु भन्नुभएको थियो, त्यो विषय त अहिले सोसियल मिडियामा एकदम भाइरल छ। तपाईँलाई जनताले चाहन थाले,
अब तपाईँहरूलाई म भन्छु, हामीले राम्रो कानुनहरू सञ्चालन गर्न सकेनौँ, राम्रो काम गर्न सकेनौँ, सरकारले सबै जनतालाई चित्तबुझ्दो ढङ्गले चलाएन भने हिजो मैले भने नि 84मा हुने चुनाव अहिले भयो, फेरि आन्दोलन भएर फेरि लखेटियो भने फेरि अन्तरिम सरकारको प्रधानमन्त्री हुनु पनि सकिन्छ नि।
सम्भावना चाहिँ छ है आन्दोलन हुने।
होइन, त्यसलाई धेरै कुरा नगर्नु, यो यस्तो सम्भावनाहरू त भइरहेको
होइन, बाँदरको आन्दोलन त भइसक्यो,
बाँदरको समस्या समाधान गरेरै छाड्नुहुन्छ तपाईँले?
बाँदर मात्रै
बाँदरको समस्या समाधान गरेरै छाड्नुहुन्छ यो सरकारको पालामा?
होइन। म आवाज बुलन्द गरिरहन्छु जहिलेसम्म यो छलफल चल्दैन।
तर एक्सन देखाएन सरकारले।
जाँदा जाँदै
गृहमन्त्री सुदन गुरुङ माइती घरमा पुगिरहँदा त्यहाँ एनिमल लभरहरूले रुँदै कराउँदै उहाँहरूले याचना गरिरहनु भएको थियो, बचाउनुहोस् भनेर। गृहमन्त्रीज्यूले यसमा एक्सन लिन्छु भन्नुभएको छ।
अनि सुदन गुरुङ गाउँमा गयो भने चाहिँ मकै खाएको मान्छेहरूले चाहिँ के हाँस्दै हजुर भन्छ, के कुरा गरेको?
गाउँमा गयो भने कुटेर पठाउँछन् भन्नुभएको थियो नि तपाईँले।
आफ्नो आफ्नो कुरा। कसलाई सुदन गुरुङलाई त कुट्छ कुट्दैन, किनभने उहाँले भन्नै भएको छैन, म बाँड्छु पनि भनेको छैन, बचाउनुमा लाग्छु पनि भनेको छैन हो। तर एनिमल्स लभरहरूलाई मेरो अनुरोध छ।
बचाउँछु भन्नेलाई चाहिँ कुट्छन् गाउँमा गएर।